आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रेमी परमेश्वर पिता, सम्पूर्ण सृष्टिका मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ दिनुभएको यो बहुमूल्य समयको लागि। यस समय पनि प्रेमी पिता, हामी तपाईँको वचनलाई ध्यान गर्न भेला भएका छौँ। तपाईँलाई हामी हेर्छौँ, किनभने तपाईँ वचन दिनुहुने परमेश्वर हुनुहुन्छ, बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थना छ, तपाईँ हामीसँग, मसँग, हामीसँग बोल्नुहोस्। तपाईँको वचन बुझ्नका लागि हाम्रो समझशक्ति तपाईँले खोलिदिई बक्सियोस्। तपाईँले आफ्नो धन्यको आत्माद्वारा मलाई, हामीलाई तपाईँका वचनका रहस्यमय कुराहरू सिकाइ बक्सियोस्। सच्चाइमा हामीलाई अगुवाई गर्नुहोस्, मार्गदर्शन गर्नुहोस्। परमेश्वर पिता, यही हाम्रो प्रार्थना छ। सेवाको विरोधमा भएका अन्धकारको तमाम शक्तिहरूलाई हामी प्रभु येशूको नाउँमा बाँध्दछौँ। आफ्नो वशमा गर्नुहोस् र हाम्रो सम्पूर्ण ध्यान तपाईँले आफूतिर खिची बक्सियोस् भन्ने हाम्रो बिन्ती अनि प्रार्थना छ। सबै सेवालाई तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँबाट आशिष अगुवाई चाहँदै बिन्तीलाई धन्यवाद सहित उद्धारकर्ता प्रभु येशूकै नाउँमा चढाउँछौँ। आमेन। अब आज हामी श्रेष्ठ गीत 1 अध्यायको 8 पदमा अलिकति ध्यान गर्नेछौँ। श्रेष्ठ गीत 1 अध्यायको 8 पदमा, हे स्त्रीहरूमा परम सुन्दरी, तिमी जान्दिनौ भने भेडा बाख्राका खुरका छापहरू पहिल्याउँदै निस्केर जाऊ र गोठालाहरूका पालहरूको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चराऊ। हिजोको हाम्रो पाठमा सुलामाइटले आफ्नो प्रियलाई, आफ्नो प्राण प्रियलाई सोधेकी थिइन्, तपाईँले आफ्नो भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तपाईँले आफ्ना भेडाहरूलाई कहाँ सुताउनुहुन्छ? मलाई बताउनुहोस्, किनभने किन म तपाईँका साथीहरूको बगालको छेउछाउमा भड्किहिँडौँ, यता हो कि उता हो कि भन्दै म किन बाटो बिराएर म अरू बगालतिर म गई जाउँ, मलाई त्यो जग्गा बताउनुहोस् भनेर तिनले प्रार्थना गरेकी थिइन्। अनि प्रार्थनाको जवाबमा अब उहाँ बोल्नुहुन्छ। 8 पदमा चाहिँ यहाँनिर सुलेमान बोलेको हामी सुन्छौँ। अर्थात् हाम्रो समयमा हो भने, हाम्रो अर्थमा हो भने प्रभु बोल्नु हुँदैछ आफ्नो दुलहीसँग। प्रभुले आफ्नो दुलहीलाई सम्बोधन गरेर त्यस कुराको जवाब दिनुहुँदैछ। अनि जवाफमा भन्नुहुन्छ, हे स्त्रीहरूमा परम सुन्दरी, तिमी जान्दिनौ भने भेडा बाख्राका खुरका छापहरू पहिल्याउँदै निस्केर जाऊ र गोठालाहरूका पालहरूको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चराऊ। हामीले ध्यान दिनुपर्ने सबैभन्दा पहिलो मुख्य कुरा चाहिँ के हो भने, एउटा काली मान्छेलाई, एउटा सुन्दरता नभएको मान्छेलाई, एउटा कुरूप मान्छेलाई उहाँले हे स्त्रीहरूमा परम सुन्दरी भनेर भन्नुहुन्छ। अर्थात् स्त्रीहरूमा सबैभन्दा सुन्दरी। कति अचम्मको यो सम्बोधन, जसले आफैलाई म त काली छु भनेर स्वीकार गरेकी थिइन्, आफ्नो कालोपना, आफ्नो अनाकर्षक अवस्था, आफ्नो घामले डढेको अवस्था, आफ्नो कुरूपपनालाई स्वीकार गरेकी स्त्रीलाई उहाँले भन्नुहुन्छ, हे स्त्रीहरूमा परम सुन्दरी। O thou fairest among women, स्त्रीहरूमा सबैभन्दा सुन्दरी। कति अचम्मको सम्बोधन। अनि कसरी यो कुरा सम्भव छ? यस कुरामा अलिकति हामी ध्यान गरौँ। 5 पदमा हामीले के पढेका थियौँ भने, यहाँनिर यो स्त्रीले आफ्नो कालोपनालाई स्वीकार गर्दै भनेकी थिइन्, "हे यरूशलेमका छोरीहरू हो, म काली त छु, तर सुन्दरी छु।" हामीले त्यो दिन हेरेका थियौँ, यो कालोपना चाहिँ तिनको बाहिरी अवस्था हो, तर सुन्दरीपना चाहिँ तिनको भित्री अवस्था हो। बाहिरी मान्छे कालो भए पनि, बाहिरी मान्छे घिनलाग्दो भए पनि, बाहिरी मान्छे नराम्रो भए पनि, बाहिरी मान्छे कुरूप भए पनि, भित्र चाहिँ, भित्री मान्छेमा चाहिँ सुन्दरता छ भनेर हामीले त्यो दिन हेरेका थियौँ। त आज चाहिँ हामी त्यही पोइन्टमा अलिकति ध्यान गर्छौँ, अर्थात् कसरी यो स्त्री चाहिँ स्त्रीहरूमा परम सुन्दरी भइन्, स्त्रीहरूमा सबैभन्दा सुन्दरी तिनी कसरी भइन्, त्यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई कसरी बताउँछ भनेदेखि, सबैभन्दा पहिला हाम्रो कालो अवस्था, हाम्रो घिनलाग्दो अवस्था, हाम्रो कसैले मन नपराउने अवस्था, परमेश्वरको दृष्टिमा पनि हामी कुरूप भएको अवस्थाको वर्णन पहिलो कोरिन्थीको किताब 6 अध्यायको 9 पद र 10 पदमा गरिएको छ। यो चाहिँ हाम्रो कालो अवस्था, घिनलाग्दो अवस्था, यस्तो अवस्थालाई देखेर परमेश्वर घिनाउनुहुन्छ। पहिलो कोरिन्थीको किताब 6 अध्यायको 9 अनि 10 पदमा हाम्रो विषयमा यस्तो लेखिएको छ, के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। धोका नखाओ। व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुत्ताहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। यो चाहिँ कालो अवस्था, हाम्रो पहिलाको अवस्था। यो चाहिँ त्यो स्त्रीले आफू म काली छु भनेर स्वीकार गरेको अवस्था। तर 11 पदमा अब कसरी यो काली मान्छे पनि सुन्दरी भई त भन्ने कुरा 11 पदमा हामी पढ्न सक्छौँ। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ र तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। कस्तो राम्रो कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। And such were some of you, तिमीहरूमध्ये कतिजना यस्तै थियौ, but ye are washed, तर तिमीहरू धोइयौ। तिमीहरू धोइयौ। केले धोइयौ? लास्टमा गएर भन्छ, by the Spirit of our God, हाम्रा परमेश्वरको आत्माद्वारा तिमीहरू धोइयौ। परमेश्वरको आत्माले धोएर 9 पद र 10 पदमा बताइएका घिनलाग्दा पापीहरू, व्यभिचारीहरू, मूर्तिपूजकहरू, अधर्मी मानिसहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुत्ताहरू, सबै प्रकारका पापले भरिएका मानिसहरू, जसलाई पवित्र आत्माले धोएर शुद्ध बनाउनु भयो अनि ईश्वरीय सुन्दरता त्यहाँनिर उहाँले लगाइदिनु भयो। अब त्यो ईश्वरीय सुन्दरता पाएर त्यसमा बढ्दै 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 गएपछि अन्तमा गएर लक्ष्य कहाँ पुग्छ भनेदेखि फेयरेस्ट एमङ वुमन, स्त्रीहरूमा परम सुन्दरी।
उहाँको दृष्टिमा अब त्यो कुरालाई एउटा पापीले हासिल गर्छ। एउटा पापी मान्छेले उहाँको दृष्टिमा सबैभन्दा सुन्दर हुने मौका पाउँछ, जब पवित्र आत्माले उसको जीवनमा काम गर्न थाल्नुहुन्छ। र अघि हामीले पढेको पहिलो कोरिन्थी 6 अध्यायको 9 पद 10 पदमा मान्छेको अवस्था, अनि यो अवस्था चाहिँ हृदयबाट, किनभनेदेखि मत्ती 15 अध्यायमा लेखिएको छ, हृदयबाट निस्किन्छन् यस्ता कुराहरू, यस्ता घिनलाग्दा कुराहरू, पापपूर्ण कुराहरू चाहिँ हृदयभित्रबाट निस्किन्छन्। यसै कारण सबैभन्दा पहिला हृदय शुद्ध हुनुपर्छ, हृदय धोइनुपर्छ। अनि त्यो हृदय चाहिँ कसरी धोइन्छ त भन्ने कुरा पनि प्रेरित 15 अध्यायको 9 पदमा त्यहाँनिर बताइएको छ। विश्वासद्वारा उनीहरूको हृदय शुद्ध पारियो। प्रेरित 15 अध्यायको 9 पदमा हामी यसरी पढ्न पाउँछौँ, हृदय धुने काम त्यहाँनिर भयो। अनि उनीहरूका हृदय विश्वासद्वारा शुद्ध पारिकन हामीहरू र उनीहरूको बिचमा कुनै भिन्नता राख्नु भएन। विश्वासद्वारा हृदय धुने काम, अनि धुने काम चाहिँ अघि हामीले पहिलो कोरिन्थी 6 अध्यायको 11 पदमा पढ्यौँ, पवित्र आत्माद्वारा धुने काम भयो। अनि त्यसको सुरुवात चाहिँ विश्वास गरेको दिनदेखि सुरु हुन्छ। अनि यहाँनिर जब हामी यो कुरोलाई राम्रो प्रकारले मिलाएर पढ्छौँ, तब के देख्छौँ भनेदेखि एउटा कालो मान्छेलाई, एउटा पापी मान्छेलाई, एउटा नरक जाने मान्छेलाई, स्वभावले परमेश्वरको शत्रु भएको, बैरी भएको मान्छेलाई सुन्दर मान्छे बनाउनका लागि काम चाहिँ परमेश्वरले आफै सुरु गर्नुहुन्छ। कामको सुरुवात चाहिँ परमेश्वरले आफ्नो आत्माद्वारा सुरु गर्नुहुन्छ अनि त्यो काम बढ्दै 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 जान्छ र त्यो काम सिद्ध हुन्छ। अब अहिले हामीले पहिलो कोरिन्थी 6 अध्यायको 11 पदमा पढ्यौँ, पवित्र आत्माद्वारा तिमीहरू धोइयौ, धर्मी ठहराइयौ भनेर। अब दोस्रो थिस्सलोनिकी 2 अध्यायको 13 पदमा पनि पवित्र आत्माद्वारा यो काम सुरु भएको कुरा हामी पढ्न पाउँछौँ। दोस्रो थिस्सलोनिकी 2 अध्यायको 13 पदमा त्यहाँ regeneration of the Holy Spirit भन्ने कुरा हामी पढ्न पाउँछौँ। पवित्र आत्माद्वारा नयाँ जन्मको काम। दोस्रो थिस्सलोनिकी 2 अध्यायको 13 पद म पढिरहेको छु। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। अब यो मुक्ति पाउने सम्बन्धमा सुरु चाहिँ आत्माको पवित्रीकरणबाट हुन्छ। पहिला आत्माको पवित्रीकरण, आत्माले चोख्याउने काम, धुने काम, पखाल्ने काम गर्नुहुन्छ। त्यसपछि सत्यताको विश्वास, त्यसपछि मात्र विश्वास आउँछ। एकदम क्रमसँग छ यो बाइबलमा यो कुरा। नयाँ नियमलाई राम्ररी हामीले पढ्यौँ भनेदेखि क्रमसँग पहिला पवित्र आत्माले काम सुरु गर्नुहुन्छ, पवित्र आत्माले धुने काम गर्नुहुन्छ, अनि चोख्याउने काम गर्नुहुन्छ, अनि विश्वास दिनुहुन्छ। यहाँनिर बडा राम्रो कुरा, God had from the beginning chosen you to salvation through sanctification of the Spirit and belief of the truth. Through sanctification of the Spirit, दोस्रो थिस्सलोनिकी 2 अध्यायको 13 पदबाट म पढिरहेको छु। Through sanctification of the Spirit and belief of the truth. पहिला चाहिँ पवित्र आत्माको पवित्रीकरण, पवित्र आत्माले चोख्याउने काम, दुरुस्तै यो कुरा पहिलो पत्रुस 1 अध्यायको 2 पदमा पनि लेखिएको छ। दुरुस्तै जे कुरा पावलले थिसलोनिकीको यहाँ लेखे, त्यही कुरा पत्रुसले पनि आफ्नो चिठीमा पहिलो पत्रुस 1 अध्यायको 2 पदमा हामी त्यही कुरा पढ्न पाउँछौँ। 2 पदमा के लेखेको छ भनेदेखि, "Elect according to the foreknowledge of God the Father through sanctification of the Spirit unto obedience and sprinkling of the blood of Jesus Christ. Grace unto you and peace be multiplied." Through sanctification of the Spirit unto obedience and sprinkling of the blood of Jesus. पवित्र आत्माको नवीनीकरणद्वारा, पवित्रीकरणद्वारा चोख्याउने काम, sanctification of the Spirit, पवित्र आत्माले चोख्याउने काम गरेर त्यसरी सुरु हुन्छ। परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिड्काउका निम्ति चुनिएकाहरू, आत्माद्वारा पवित्र गरिएर। अघि हामीले थिसलोनिकीमा चाहिँ आत्माको पवित्रीकरण भनेर पढ्यौँ। त्यही कुरा चाहिँ यहाँनिर आत्माद्वारा पवित्र गरिएर भनेर हामी यहाँ पढ्छौँ पहिलो पत्रुस 1 अध्यायको 2 पदमा। पावलले टाइटसलाई चिठी लेख्दाखेरि 3 अध्यायको 5 पदमा त्यही कुरालाई वासिङ अफ रिजेनेरेसन भनेका छन्, नयाँ जन्मको स्नान भनेर भनेका छन्, वासिङ अफ रिजेनेरेसन। जसरी पवित्र आत्माले धुने कुरा अघि हामीले भन्यौँ, त्यो कुरालाई चाहिँ तीतसको किताब 3 अध्यायको 5 पदमा यसरी लेखेको छ, "Not by works of righteousness which we have done, but according to his mercy he saved us by the washing of regeneration and renewing of the Holy Ghost." यसलाई नेपालीमा म पढ्छु।
कतिको सर यो?
यो तपाईँको तीतसको किताब 3 अध्यायको 5 पद, टाइटस 3 अध्यायको 5 पद। म पढिरहेको छु। तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीनीकरणद्वारा। नयाँ जन्मको स्नान, यो पवित्र आत्माले धुने कुरा अघि हामीले पहिलो कोरिन्थी 6 अध्यायको 11 पदमा तिमीहरू धोइएका छौ परमेश्वरको आत्माद्वारा भनेर पढेका थियौँ। त्यसपछि हामीले फेरि दोस्रो थिसलोनिकी 2 अध्यायको 13 पदमा पनि पढेका थियौँ, आत्माको पवित्रीकरणद्वारा भनेर। त्यो कुरा पहिलो पत्रुस 1 अध्यायको 2 पदमा पवित्र आत्माद्वारा नयाँ बनाएर भन्ने पढ्यौँ। त्यही कुरा चाहिँ तीतस 3को 5मा चाहिँ नयाँ जन्मको स्नान भनेर लेखिएको छ। अब पुरानो नियममा पनि यो कुरा हामी पाउँछौँ। इजिकेलको किताबमा परमेश्वरले भन्नुभएको छ, म चोखो पानी छर्किनेछु अनि शुद्ध बनाउनेछु, सबै प्रकारको अशुद्धताबाट उनीहरूलाई म शुद्ध बनाउनेछु। इजिकेल 36 अध्यायको 25 पदमा हामी त्यो परमेश्वरको त्यो विचारलाई पाउँछौँ। इजिकेल 36 अध्यायको 25 पदमा यो चाहिँ नयाँ जन्मको स्नानको कुरा हो, पवित्र आत्माले गर्नुहुने काम हो यो चाहिँ। त्यहाँ लेखिएको छ, "Then will I sprinkle clean water upon you, and ye shall be clean from all your filthiness, and from all your idols will I cleanse you." त यहाँनिर त्यो पवित्र पानी, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र पानी, धुने पानी, हाम्रो अशुद्ध भएको जीवनलाई हाम्रो अपवित्र भएको जीवनलाई धुने काम, स्नान गर्ने काम, चोख्याउने काम गर्ने त्यो पानी जसलाई छर्किएर उहाँले भन्नुहुन्छ, म सबै अशुद्धताबाट शुद्ध पार्छु, त्यो चाहिँ पवित्र आत्माको काम हो जो चाहिँ हाम्रो जीवनमा हुन्छ सुरुमा। तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अब यहाँनिर एउटा याद गर्नुपर्ने कुरा चाहिँ के हामी पाउँछौँ भनेदेखि, यो काम तपाईँ र मैले गर्ने काम होइन। आफैलाई शुद्ध पार्ने काम सुरुमा जो गरिन्छ, यो चाहिँ परमेश्वरले गर्नुहुने काम हो। तपाईँ र म त अशुद्ध मान्छे हौँ, अशुद्ध मान्छे थियौँ, मरेको अवस्थामा थियौँ, विश्वास गर्नै नसक्ने अवस्थामा हामी थियौँ। तर उहाँले हाम्रो जीवनमा काम सुरु गर्नुभयो। अनि त्यो काम कसरी सुरु भयो भने, हामी त जगतको उत्पत्तिभन्दा अगाडि नै चुनिएका मान्छे हौँ, लेखिएको छ वचनमा। अनि उहाँले त्यो समय ठहराउनु भएको थियो। ठहराइएको समयमा कसैले आएर हामीलाई सुसमाचार सुनायो। अनि सुसमाचार सुन्दै गर्दा, सुसमाचार सुनिसकेपछि होइन, सुसमाचार सुन्दै गर्दा परमेश्वरको आत्माले हाम्रो जीवनमा त्यो सुसमाचारको वचनलाई प्रयोग गरेर काम गर्न सुरु गर्नुभयो, जसलाई याकुब 1 अध्यायको 18 पदमा के भनिएको छ भनेदेखि, सत्यताको वचनद्वारा तिमीहरू नयाँ गरी जन्मियौ भनेर भनेको छ याकुब 1 अध्यायको 18 पदमा। त्यही कामलाई, त्यही घटनालाई, त्यही अनुभवलाई जो हामीले गऱ्यौँ, त्यसलाई त्यसरी त्यहाँनिर सत्यताको वचनद्वारा, सत्यको वचनद्वारा तिमीहरू नयाँ गरी जन्मियौ भनेर याकुब 1:18। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। हाम्रो इच्छा अनुसार होइन, हामीले चाहेर होइन, तर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार, उहाँको आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। वचन हामीले सुनिरहेका थियौँ, त्यति बेला पवित्र आत्माले त्यही वचनलाई प्रयोग गरेर हामीलाई नयाँ जन्मको अनुभव दिनुभयो। अब त्यही कुरा पहिलो पत्रुस 1 अध्यायको 23 पदमा पनि दुरुस्तै त्यही कुरालाई हामी पढ्न पाउँछौँ। पहिलो पत्रुस 1 अध्यायको 23 पदलाई, किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। नयाँ जन्म चाहिँ, नयाँ जन्मको लागि एउटा माध्यम चाहिँ परमेश्वरको वचनलाई परमेश्वरले बनाउनु भयो। जुन वचन हामीले सुनिरहेका थियौँ, त्यति बेला पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न थाल्नुभयो। त्यो वचनलाई प्रयोग गरेर हामीलाई नयाँ जन्मको अनुभवमा ल्याउनु भयो। अनि हामी त्यति बेला धोइयौँ, हामी त्यति बेला जिउँदो बनाइयौँ। अनि हामीलाई उहाँले विश्वासको वरदान दिनुभयो, हामीले विश्वास पनि गर्न सक्यौँ। यो सबै काम त्यति बेला सुरु भयो। अनि यो सबै काम चाहिँ उहाँबाट हाम्रो जीवनमा सुरु गरिएको काम हो, हामीले सुरु गरेको होइन। जब उहाँले काम सुरु गर्नुभयो, त्यसपछि मात्र हामीले विश्वास गर्न सक्यौँ। अनि अर्को एउटा ध्यान गर्नुपर्ने कुरा चाहिँ के हो भने, यो काम जहिले पनि भित्रबाट सुरु भयो। मान्छेमा तीनवटा भाग हुन्छ। पहिलो थिस्सलुनीके 5 अध्यायको 23 पदमा लेखेको छ, आत्मा, प्राण, शरीर भनेर। पहिलो थिस्सलुनीके 5 अध्यायको 23 पद अनुसार मान्छेमा आत्मा, प्राण, शरीर यो तीनवटा कुरा मिलेर एउटा सिङ्गो मान्छे बनिन्छ। आत्मा सबैभन्दा भित्री भाग, त्यसदेखि बाहिरको भागलाई प्राण, अनि अझै बाहिरको भागलाई शरीर। अनि परमेश्वरको आत्माको काम चाहिँ हाम्रो आत्मामा सुरु हुन्छ, शरीरमा होइन। सबैभन्दा भित्रबाट यो काम सुरु हुन्छ, आत्मामा सुरु हुन्छ। आत्मामा हामी परमेश्वरको वचनद्वारा, वचनलाई प्रयोग गरेर पवित्र आत्माद्वारा हामी आफ्नो आत्मामा जिलाइन्छौँ, धोइन्छौँ, सफा बनाइन्छौँ। अनि हाम्रो भित्री जीवनमा, आत्मामा परमेश्वरको काम उहाँले सुरु गर्नुहुन्छ। अनि त्यो काम बाहिर निस्किँदै जान्छ, बढ्दै जान्छ। आत्मामा त्यो काम हुन्छ, त्यहाँबाट त्यो काम प्राणमा आउँछ, अनि प्राणबाट त्यो काम शरीरमा निस्किन्छ। जसरी निवास स्थानको जब हामी अध्ययन गर्छौँ बाइबलमा, प्रस्थानको किताब 25 अध्यायदेखि जब हामी अध्ययन गर्न थाल्छौँ, त्यहाँनिर यस्तै क्रममा बनाइएको छ। निवास स्थान पनि तीन भाग हुन्थ्यो। महापवित्र स्थान सबैभन्दा भित्र हुन्थ्यो, त्यसको बाहिर पवित्र स्थान हुन्थ्यो, अनि त्यसको बाहिर चाहिँ बाहिरी आँगन हुन्थ्यो, आउटर कोर्ट। अब यो तीनवटा भागमा भएको यो निवास स्थानको वर्णन पनि, बनाउने विषयमा वर्णन पनि परमेश्वरले सबैभन्दा भित्रबाट सुरु गर्नुभएको छ। प्रस्थानको किताब 25 अध्यायमा सबैभन्दा भित्र महापवित्र स्थानमा के के राखिनुपर्छ, के के हुनुपर्छ, कसरी बनाइनुपर्छ भन्ने कुरा वर्णन गर्दै गएर त्यसपछि बाहिर पवित्र स्थानमा के के हुनुपर्छ, के के बनाइनुपर्छ, कस्तो बनाइनुपर्छ, त्यसपछि बाहिरी आँगनमा के के बनाइनुपर्छ, कस्तो बनाइनुपर्छ भनेर त्यो प्रकारले निवास स्थानको वर्णन बाइबलमा गरिएको छ। त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि सबैभन्दा भित्रबाट काम सुरु हुन्छ, बाहिरबाट भित्र होइन, भित्रबाट बाहिर निस्किने हो यो काम। तर आज अभाग्यवश हामी क्रिस्चियन संसारमा चाहिँ के गरी पठाउँछौँ भने, जब हामी काम गर्छौँ, बाहिरबाट थाल्छौँ। कसैलाई वचन सुनाएपछि हामी उसलाई यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, यस्तो खानु हुँदैन, यस्तो हेर्नु हुँदैन, यस्तो पहिरनु हुँदैन, यस्तो ठाउँमा जानु हुँदैन भनेर बाहिरबाट सुधार्न थाल्छौँ। तर परमेश्वरको नियम चाहिँ त्यस्तो होइन। परमेश्वरको नियम चाहिँ उहाँले पहिला भित्र काम गर्नुहुन्छ, अनि त्यो भित्र गरिएको काम बाहिर प्राणमा आउँछ, अनि प्राणबाट त्यो काम अझै बाहिर शरीरमा आउँछ, अनि त्यो मान्छे पूर्ण रूपले एउटा परिवर्तित मान्छे हुन्छ, एउटा बदलिएको मान्छे हुन्छ। जब हामीले बाहिरबाट सुरु गरेका छौँ त्यो काम भने चाहिँ त्यो मान्छे पूर्ण रूपले परिवर्तित भएको हुँदैन। ऊ एकदम यसै कायल भएको हुँदैन सत्यमा। यसै कारण उसले मौका पर्यो भने परमेश्वरको आज्ञालाई तोड्न ऊ तयारी भइहाल्छ, प्रभुले भनेको कुरालाई उल्लङ्घन गर्न ऊ तयारी भइहाल्छ। तर भित्रबाट काम सुरु भएको छ भने चाहिँ उसको हृदयमा सधैँभरि यो कुरा मेरो जीवनमा हुनु हुँदैन, यो कुरा मेरो जीवनमा हुनुपर्छ भनेर उसको जीवनमा बसेको हुन्छ र त्यसरी उसको जीवनबाट प्रभुको महिमा हुन्छ। अनि अर्को कुरा, अब हामीले त्यो काली चाहिँ कसरी सुन्दरी भई त भन्ने कुरालाई हेरिरहेका छौँ। अर्को कुरा हामीले हेर्नु पर्दाखेरि चाहिँ के छ भने, यो काम जो उहाँले आफ्नो आत्माद्वारा सुरु गर्नुभएको काम हो, यो काम चाहिँ सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले होइन, उहाँले सुरु गर्नुभएको छ हाम्रो जीवनमा यो काम। यसकारण उहाँले सुरु गर्नुभएको काम चाहिँ हामीलाई सुन्दरी बनाउने काम, हामीलाई चोखो बनाउने काम, हामीलाई उहाँको स्वरूपमा परिवर्तित गरेर लैजाने जुन काम उहाँले सुरु गर्नुभयो, त्यो काम चाहिँ उहाँले थाल्नुभएको हुनाले यो काम उहाँले पुरा गरेरै छोड्नुहुन्छ, उहाँले कम्प्लिट गर्नुहुन्छ। यो काम आधा कल्चो हुँदैन भन्ने कुरा पनि हामी बाइबलबाट स्पष्ट बुझ्छौँ। फिलिप्पी 1 अध्यायको 6 पदमा सफासँग यो कुरा पावलले लेखेका छन्। एकदम सफासँग फिलिप्पी 1 अध्यायको 6 पदमा हामी स्पष्ट गरी यो कुरालाई पढेर बुझ्न सक्छौँ। यहाँ लेखिएको छ, "यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।" हो, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, त्यो दिन, पहिलो दिन, जुन दिन हामीले उहाँलाई विश्वास गरेका थियौँ, पवित्र आत्माले उहाँले हाम्रो जीवनमा काम सुरु गर्नुभएको थियो र हामी विश्वासी भएका थियौँ, त्यो काम स्टार्ट भयो त्यति बेला। अनि त्यो काम अहिलेसम्म भइरहेको छ। अनि एक दिन प्रभु येशूको समय आउनेछ, दिन आउनेछ, त्यो उहाँले थाल्नुभएको काम तपाईँ र मेरो जीवनमा कम्प्लिट हुन्छ। हामी परम सुन्दरी बनाइनेछौँ। उहाँको दृष्टिमा, उहाँको अगाडि परम सुन्दरी हामी बनाइनेछौँ। अथवा इफिसी 5 अध्यायको 26-27 पदमा हेर्नु हो भने एउटा चोखो मण्डली, दाग नभएको मण्डली, झुरी दाग कुनै कलङ्क नभएको मण्डली, एउटा चोखो मण्डली, चोखी कन्या जस्तो एउटा मण्डली अथवा बेहुलाको लागि सिँगारिएको, तयार पारिएको एउटा मण्डली तपाईँ र मलाई उहाँले बनाएर छोड्नुहुन्छ, किनभने उहाँले त्यो काम हाम्रो जीवनमा सुरु गरिसक्नु भएको छ। त्यस्तै प्रतिज्ञा पहिलो कोरिन्थी 1 अध्यायको 7 र 8 पदमा पनि पढ्न पाउँछौँ। उहाँले सुरु गर्नुभएको कामलाई उहाँले पुरा गर्नुहुन्छ भनेर त्यहाँ पनि प्रतिज्ञा हामीलाई दिएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 7 र 8 पद, यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ। हामीलाई अन्तसम्म स्थिर पार्नुहुन्छ। प्रभु येशूको दिनसम्म हामी निर्दोष बनाइन्छौँ, चोखो बनाइन्छौँ। उहाँले सुरु गर्नुभएको काम, हामीलाई सुन्दरी बनाउन थाल्नुभएको काम कम्प्लिट गर्नुहुन्छ अनि हामी परम सुन्दरी बनाइनेछौँ। त्यस्तै प्रतिज्ञा पहिलो थेसलोनिकी 5 अध्यायको 23 अनि 24 पदमा पनि हामी पढ्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 23 अनि 24 पदमा, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका होऊन्। तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। अथवा हामीलाई आत्मा, प्राण, शरीरमा चोख्याउने काम उहाँले पक्का गर्नुहुनेछ। 24 पदले भन्छ, तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। यसकारण तपाईँ र मैले सुर्ताउने काम छैन। तपाईँ र म आनन्दित हुन्छौँ, ढुक्क पर्छौँ, किनभनेदेखि हाम्रो जीवनमा उहाँले काम सुरु गर्नुभयो। हामी कालो थियौँ, हामी अशुद्ध थियौँ, हामी पापी थियौँ, हामी घिनलाग्दा थियौँ, हो, हामी अधर्मी थियौँ, अपराधी थियौँ, अनन्त विनाशतिर गइरहेका थियौँ। तर उहाँले हाम्रो जीवनमा पवित्र आत्माको काम सुरु गर्नुभयो, हामीलाई चोख्याउने काम सुरु गर्नुभयो, अनि त्यो कामलाई उहाँले पुरा गरेरै छोड्नुहुन्छ भन्ने कुरा हामी यहाँ पढ्न पाउँछौँ। कति राम्रो कुरा, एउटा हामीलाई एन्करेजमेन्टको कुरा छ यहाँनिर। हामी ढुक्क हुन्छौँ, आनन्दित हुन्छौँ। हाम्रो जीवनमा त्यो दिन काम सुरु भयो, हामीले नयाँ जन्म पायौँ। पवित्र आत्माले, परमेश्वरको वचन हामीले सुनिरहेका थियौँ, पवित्र आत्माले वचनलाई हाम्रो जीवनमा प्रयोग गर्नुभयो, हामीलाई नयाँ गरी जन्माउनु भयो। अघि नै हामीले याकूब 1:18मा, पहिलो पत्रुस 1:23मा पढिहाल्यौँ। त्यो वचनको बिउद्वारा हामी नयाँ गरी जन्म्यौँ। अब त्यो काम उहाँले कम्प्लिट गर्नुहुन्छ र हामीलाई परम सुन्दरी बनाउनुहुन्छ। तर एउटा कुरामा चाहिँ हामी पक्का बस्नुपर्छ, मैले नयाँ जन्म पाएको छु। के मैले नयाँ जन्म पाएको छु? आज धेरैलाई यो कुरा थाहा हुँदैन। हामी क्रिस्चियन परिवारका छोराछोरीहरूले पनि कतिले नयाँ जन्म पाएका हुँदैनन्। त्यो कुरा उनीहरूलाई ज्ञान छैन अनि त्यो अनुभवमा उनीहरू आएनन्। तर त्यो चाहिँ हामीले एउटा पक्का चाहिँ गर्नुपर्छ, मैले नयाँ जन्म पाएँ कि पाइनँ। अब आज चाहिँ हामी अन्तमा नयाँ जन्म पाएको चिन्ह चाहिँ के हुन्छ, प्रमाण चाहिँ के हुन्छ, त्यो कुरालाई अलिकति हेरेर हामी बन्द गर्छौँ। प्रभु येशूले यो कुरा स्पष्ट गरी भनिसक्नु भएको छ। बाइबलमा हामी यसलाई पढ्दै जाँदाखेरि थाहा पाउँछौँ, एउटा नयाँ जन्म पाएको मान्छेमा के देखिन्छ? सबैभन्दा पहिला यूहन्ना 8 अध्यायको 42 पदलाई हामी पढ्छौँ। यूहन्ना 8 अध्यायको 42 पद, 8:42, जोन 8:42। यहाँनिर 8 अध्यायको 42 पदमा के लेखेको छ भने, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुभएको भए तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किएर आएँ, म आफैबाट आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। परमेश्वर तिमीहरूका पिता हुनुभएको भए अथवा तिमीहरू परमेश्वरबाट जन्मिएका हौ भने, तिमीहरू नयाँ गरी जन्मेका हौ भने, परमेश्वरबाट जन्मेका हौ भने तिमीहरूले मलाई प्रेम गर्ने थियौ। नयाँ जन्म पाएको मान्छेको पहिलो गुण चाहिँ हो, उसले प्रभु येशूलाई प्रेम गर्छ। त्यो चाहिँ हामीले अरूले जाँच्ने कुरा होइन, अब आफैले आफैलाई जाँच्नुपर्छ। म मेरो प्रभुलाई कतिको प्रेम गर्छु? के मेरो प्रभुप्रति मेरो हृदयमा माया छ, प्रेम छ? यो प्रेमको सम्बन्ध त यस्तो खालको अचम्मको सम्बन्ध हो। हामीले जसलाई माया गर्छौँ उसलाई हामी हरेक अवस्थामा डिफेन्ड गर्न चाहन्छौँ। कसैले हामीले माया गरेको व्यक्तिलाई नराम्रो भन्यो भने हामीलाई चित्त दुखेर आउँछ, नराम्रो लाग्छ, डिफेन्ड गर्न हामी चाहन्छौँ। प्रभु येशूको सम्बन्धमा पनि के तपाईँ र म त्यस्तो कुरा फिल गर्छौँ? के तपाईँ र मलाई त्यस्तो लाग्छ? कोही बेला कसैले प्रभु येशूको विरोधमा बोल्यो भने हामीलाई नराम्रो लाग्छ, हामी डिफेन्ड गर्न चाहन्छौँ। मेरो प्रभुको विरोधमा नबोलोस् कसैले पनि भन्ने हामीलाई लाग्छ। त्यसो हो भने हाम्रो हृदयमा उहाँप्रति प्रेम छ, प्रभुलाई प्रेम गर्ने हृदय। यदि तिमीहरू परमेश्वरबाट जन्मेका हौ भने तिमीहरूले मलाई प्रेम गर्ने थियौ। अब दोस्रो कुरा चाहिँ 8 अध्यायको 47 पद, त्यो मान्छेले प्रभुको वचन सुन्न मन पराउँछ यदि ऊ परमेश्वरको हो भने, परमेश्वरबाट जन्मेको हो भने। 47 पदमा हामी पढ्छौँ, जो परमेश्वरबाटको हो उसले परमेश्वरका वचनहरू सुन्छ, यसै कारण तिमीहरू सुन्दैनौ, किनभने तिमीहरू परमेश्वरबाटका होइनौ। यदि कोही परमेश्वरबाट जन्मेको छ भने त्यो मान्छेले परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचन सुन्न चाहन्छ, उसकोमा भोक हुन्छ, उसकोमा तिर्खा हुन्छ परमेश्वरको वचनप्रति। जसरी एउटा भर्खर जन्मेको नानीले दुधको तृष्णा गर्छ, त्यसरी नै नयाँ जन्म पाएको बालकले पनि, बालिकाले पनि आत्मिक दुधको तृष्णा गर्छ। पहिलो पत्रुस 2 अध्याय 2-3 पदमा हामी यो कुरा, 2 पदमा हामी यो कुरा पढ्न पाउँछौँ। पहिलो पत्रुस 2 अध्याय, अनि यो चाहिँ हरेक नयाँ जन्म पाउनेको अनुभव छ। पहिलो पत्रुस 2 अध्यायको 2 पद, नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसबाट तिमीहरू बढ्दै जाओ। जसरी भर्खर जन्मेको बालकले आमाको दुधको तृष्णा गर्छ, त्यसरी नै नयाँ जन्म पाएको बालकले, बालिकाले वचनको दुधको तृष्णा गर्छ, सुन्न चाहन्छ, पढ्न चाहन्छ। यसै कारण प्रभु येशूले 8 अध्यायको 47 पदमा भन्नुभयो, जो परमेश्वरबाटको हो उसले परमेश्वरको वचन सुन्छ। पहिला उसले प्रभु येशूलाई प्रेम गर्छ, त्यसपछि उसले उहाँको वचनलाई सुन्न चाहन्छ। अनि तेस्रो कुरा पहिलो यूहन्ना 3 अध्यायको 14 पदमा लेखिएको छ, हामी भाइहरूलाई प्रेम गर्छौँ। यदि हामी नयाँ जन्म पाएका हौँ भने, यदि हामी प्रभुका लोक भएका छौँ भने हामी प्रभुका लोकहरूलाई प्रेम गर्छौँ, भाइहरूलाई प्रेम गर्छौँ भन्ने कुरा यहाँ लेखिएको छ। 14 पद, पहिलो यूहन्ना 3 अध्यायको 14 पद, हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। जुन दिन हामी नयाँ जन्म पाउँछौँ त्यो दिन एउटा के अचम्मको कुरा हुन्छ भने हाम्रोमा पवित्र आत्मा आउनुहुन्छ हाम्रो हृदयमा, अनि त्यही पवित्र आत्माले हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाइदिनुहुन्छ। यसै कारण हामी त्यही प्रेमद्वारा प्रभु येशूलाई प्रेम गर्छौँ, त्यही प्रेमद्वारा उहाँको वचनलाई प्रेम गर्छौँ, त्यही प्रेमद्वारा जो पवित्र आत्माले हाम्रो हृदयमा खनाइदिनु भयो हामी भाइहरूलाई पनि प्रेम गर्छौँ।
रोमी 5 अध्यायको 5 पदमा हामी यो कुरा पढ्न पाउँछौँ। रोमी 5 अध्यायको 5 पदमा, रोमी 5 अध्यायको 5 पदलाई म पढिरहेको छु। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। जबसम्म पवित्र आत्माले प्रेम खन्याउनुहुन्न, हाम्रो हृदयले प्रभु येशूलाई प्रेम गर्न सक्दैन। हाम्रो हृदयले उहाँको वचनलाई प्रेम गर्दैन अनि हाम्रो हृदयले प्रभुका लोकहरूलाई प्रेम गर्दैन। हामी क्रिस्चियन त कहलिन सक्छौँ, क्रिस्चियन भनिन हामी सक्छौँ, तर प्रभुलाई प्रेम गर्दैनौँ, प्रभुको वचनलाई प्रेम गर्दैनौँ, प्रभुका लोकहरूलाई प्रेम गर्दैनौँ तबसम्म जबसम्म पवित्र आत्माद्वारा हामीमा त्यो प्रेम खन्याइँदैन अथवा पवित्र आत्माद्वारा हाम्रो जीवनमा नयाँ जन्मको काम हुँदैन। यसै कारण नयाँ जन्म भन्ने कुरा अत्यन्तै मुख्य छ। प्रभु येशूले निकोदेमसलाई त्यो कुरा त्यसै कारण भन्नुभएको थियो, साँचो साँचो म तिमीलाई भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यसकारण नयाँ जन्म चाहिँ बिगिनिङ हो, सुरु हो, हाम्रो क्रिस्चियन जीवनको सुरु हो। यदि नयाँ जन्म हामीले पायौँ भने पवित्र आत्मा हामीभित्र आउनुभयो, हामीलाई नयाँ जन्मको अनुभव दिनुभयो, त्यसपछि हाम्रो जीवनमा काम सुरु भयो। त्यसपछि मात्र अब बढ्दै बढ्दै जाने कुराहरू हाम्रो जीवनमा आउँछ र हामी दिन प्रतिदिन जति प्रभुको वचन सुन्दै, सिक्दै, एक्सर्साइज गर्दै, व्यवहारमा ल्याउँदै हामी बढ्दै जान्छौँ, हामी उन्नति गर्दै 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 जान्छौँ। र सबैभन्दा मुख्य कुरा आज याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, एउटा काली पनि स्त्रीहरूमा परम सुन्दरी भई, हे स्त्रीहरूमा परम सुन्दरी, सबैभन्दा सुन्दरी भई, किनभनेदेखि उसको जीवनमा उहाँले काम सुरु गर्नुभयो। तपाईँ र मेरो जीवनमा पनि जब उहाँले काम सुरु गर्नुहुन्छ, हामी जस्तो सुकै पापी भए पनि, जस्तो सुकै घिनलाग्दो भए पनि, डरलाग्दो भए पनि, क्रोधको सन्तान भए पनि हामी परम सुन्दरी हुन्छौँ। अनि हामी एउटा चोखी कन्या, दुलाहाको निम्ति तयार एउटा कन्या, एउटा महिमित मण्डलीको रूपमा हामी परिवर्तित हुँदै हामी जानेछौँ। अनि उहाँले यो काम सुरु गर्नुभएको छ भने यो कामलाई उहाँले पुरा गर्नुहुन्छ। त्यसपछि अब हाम्रो श्रेष्ठ गीतको 8 पदको बाँकी खण्ड चाहिँ आज हामी हेर्न भ्याउँदैनौँ, त्यो रहन्छ। अब हामी त्यसलाई भोलि ध्यान गर्नेछौँ। तर आज चाहिँ हामी यति कुरा मात्र मनमा राखौँ के मेरो जीवनमा यो कालो अवस्थाबाट सुन्दरी बनाउने काम, यो नयाँ जन्म दिने काम, मेरो जीवनमा परिवर्तन ल्याउने काम, पवित्र आत्माको काम सुरु भयो। यो चाहिँ तपाईँ र मैले सोच्नुपर्ने, आफैले आफैलाई जाँच्नुपर्ने र त्यसलाई एक्सर्साइज गर्नुपर्ने कुरा आउँछ। त्यसपछि मात्र, त्यसपछि चाहिँ हामी यो श्रेष्ठ गीतको अरू फाइदाजनक कुराहरू यहाँबाट हामी लिन सक्छौँ। त म यति नै राख्न चाहन्छु आज चाहिँ। प्रभुले गरून्, यदि हामी कोही त्यस्तो अनुभव नभएकाहरूले पनि यो कुरालाई सुनिरहेका छौँ भने आज चाहिँ हाम्रो लागि एउटा आफैलाई आफैलाई जाँचेर हेर्ने र आफैलाई भेट्टाउने दिन बनोस्। हामी भेट्टाउन सकौँ आफैलाई, म कहाँ छु, मेरो अवस्था कस्तो छ, अनि म कस्तो हुनुपर्ने रहेछ, मेरो जीवनमा पवित्र आत्माको काम भयो कि भएन, त्यो कुराको अनुभवमा हामी आइपुग्यौँ भनेदेखि त्यो चाहिँ उहाँको महिमाको लागि हुन्छ अनि हाम्रो अनन्त लाभको लागि हुन्छ। प्रभुले तपाईँ र मलाई यो कुरा बुझ्न सहायता गरेका हुन्।